नमस्ते। ए फेरि मलाई नमस्ते गर्ने विशेष नमस्ते सेवारो सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म सन्चै छु। आज चाहिँ महा टेन्सन लागिरहेछ। अब टेन्सनमा यो केटी त हाँसिराखेको छ भन्दै होला कतिले त भिडियो।
लड्नु आँटे।
छोराछोरी भएपछि यति पिर चिन्ता हुँदो रहेछ कि ओ my God, के भन्नु र। यसले उसको दिदीले टाउको एकचोटि नक्कल पारेर यसो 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 गरेर सिकाएको थियो। अनि म चाहिँ पुरा रमाउँदैन दिदीले के भन्यो त्यही सुन्यो भन्दै रमाउँदै नि बसेको थिएँ। बास त्यति मात्रै यसो टाउको हल्लाएको हल्लाएकै गर्छ र बा पछि साह्रो हल्लाउँदा दिमागमा समस्या आउँछ भनेर एकचोटि चेक गर्नु पऱ्यो, सोध्नु पऱ्यो डक्टरको सल्लाह अनुसार। यति ठुलो भयो त टाउको त्यति साह्रो नहल्लाउनु पर्ने, मान्छे देख्ने बित्तिकै हल्लाउँछ क्या यसले टाउको। अनि साथीहरू त्यही भएर म चाहिँ डक्टरलाई सोध्न जाँदैछु, के भन्नुहुन्छ थाहा छैन। साथीहरू हामी चाहिँ लाग्यौँ ल। छोरो छोरी हाई भनिदिनु, मेरो नक्कल बढेको छ साथीहरू भनिदिनु न।
अझै पो खान्छु भन्दै हेरेछ त बा। धेरै खाँदैन अब त।
मलाई हेर्ने न त क्यामेरा। साथीहरू मेरो नक्कल बढेको छ, मैले एकचोटि सिकेको कुरा बार बार नयाँ मान्छे देख्दा गरिदिन्छु, नक्कल नक्कल गरिदिन्छु भन्नु न। अनि बोक्नुहुन्न है फोनले त, ए भर्खर फोनले नै हात्तिँदैछ। लाग्यो साथीहरू, त्यस्तै धेरै समस्या त टेन्सन त ए बिरामी त होइन, त्यही पनि अब बेला बेला हल्लाइराख्छ यसो, धेरै हल्लाउँदा दिमाग हल्ले पर्छ कि भनेर यसो डक्टरको सल्लाह अनुसार सोधौँ कस्तो हुन्छ के भनेर बुझ्न चाहिँ जान आँटेको साथीहरू।
दिमागमा असर पर्छ कि भनेर।
हामी चाहिँ गयौँ भदैनी र म जाउँ ल, let's go. साथीहरू लास्टसम्म भिडियो हेर्नु होला है, साथीहरू भिडियो लास्टसम्म हेर्नु होला, डक्टर के भन्नुहुन्छ। हजुरहरूलाई पनि यो चाहिँ यो हुनेछ है मेमोरी, किनभने बच्चाहरूलाई चाहिँ नि यति सानो उमेरमा जेसुकै प्रायः नराम्रो चिज चाहिँ नसिकाउनु पर्ने रहेछ क्या। मेरो जो भदैनी सानो छ नि त, उसले यस्तो यस्तो चाहिँ नक्कल गर्दै सिकायो, अनि उसले पनि त्यही गर्यो क्या। अनि म चाहिँ आहा यसले त जे भन्यो त्यही गरेर हुँदै म त रमाउँदै बसेँ। पछि त जो देख्दा नि यस्तो यस्तो यस्तो, अनि अब दिनमा कति नयाँ मान्छे देख्छ नि त, सबै देख्दा यस्तो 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 गर्दा त दिमागको धेरै असर हुन्छ नि त। अनि त्यही भएर चाहिँ जाँदैछु। अब के भन्नुहुन्छ डक्टरले लास्टसम्म हेर्नु होला, तपाईँहरूलाई पनि काम लाग्छ सानो बच्चा हुनेहरूलाई चाहिँ। साथीहरू हामी बिजोग छौँ। अब नानी चाहिँ बाटैभरि मलाई हाँसाएर माऱ्यो, यस्तै हो भन्छ, बट थाहा छैन हो के, त्यही पनि आएको छ। यसले यसको नक्कलले मलाई 5 दिन भयो टेन्सन गराएको। ल ल हामी हँसाएको कि रुवाएको भइरहेछ,
हँसायो।
हँसाएको कि रुवाएको। यो के नि बिरामी पनि केही छैन। यसको बहिनी एउटा सानो थियो कि, उसको बहिनीले यो के अरे टाउको यसो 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 हल्लाउनु सिकाएको सुरुमा चाहिँ होइन, हल्लाएको हल्लाएको गर्छ, दिमाग असर गर्छ कि
कस्तो हल्लाउँछ खोइ, हल्लाएको छैन त।
पुरा टिपेर यसलाई त हल्लाउँदैन, यसलाई पनि हल्लाएन। दिनमा 10-15 चोटि त हल्लाउँछ क्या फेरि।
बिग्रिँदैन, कहाँ बिग्रिन्छ त्यसरी।
त्यसरी हल्लाउँदा पनि समस्याहरू आउँदैन। अनि त्यसो के
आफै हल्लाएकोले असर गर्दैन, हामीले यसरी हल्लाइदियो भनेदेखि चाहिँ असर गर्छ।
ए ला त्यसो कस्तो हुँदैन
नि टाउकोमा किन टाउको हल्लाएको त?
किन नि यति यसरी
हुँदैन रुन, हुँदैन रुन, हुँदैन।
नर्मल हल्लाउँदा नि फेरि यस्तो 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 गरिदिन्छ क्या। अनि हामीले त्यसो गर्दा कति दुर्घटना पर्छ त,
कानहरू च्यात्तै छैन रिसाएर पनि हल्लाउँछ नि फेरि कोही त।
होइन हाँस्दै पो हल्लाइदिन्छ त्यो नयाँ मान्छेहरू देख्यो भने होइन। अनि त्यहाँदेखि यो के बेलाले अब आफै खेल्दै हुन्छ होइन, अनि बिस्तारै उति अब के के पर्दा हल्लेको देख्छ नि, त्यो बेला पनि हल्लाउँदो रहेछ क्या। त्यो
खुसी भएर
उसो त्यसरी आफै हल्लाउँदा समस्या हुँदैन।
समस्या हुँदैन। उसलाई अप्ठ्यारो भयो भनेदेखि त हल्लाउन आफै छोड्छ नि। कान पनि छ, कपाल पनि पातलो पातलो रहेछ।
म त यो के अरे पछि एक हप्ता भयो ठ्याक्कै त्यसरी अनि थोरै पनि गर्दैन है भगवान्।
कतिको कस्तो हल्लाउँछ एकपल्ट त्यो हल्लाएको बेलाको भिडियो बनाएर लिएर आउनु, कतिको कस्तो हल्लाउँछ हेरौँ।
त्यो उसले हल्लाएको बेला छोरी हल्लाइदिनु त्यो यहाँ आउँदा त त्यो लाग्ने बाटोभरि छोरी। फाइनली गाइस म चाहिँ घर आइपुगेको भिडियो बनाउनु पाएन, किनभने अब मेमोरी फुल भएर हौ साथीहरू फोन मेरो चाहिँ त्यस्तो थियो, तपाईँहरूको पनि होइन। अनि बेला बेला बच्चालाई त्यस्तो हुँदो रहेछ। अनि अरे चाहिँ डक्टरले भिडियो बनाएर ल्याउनु भन्दै हुनुहुन्थ्यो क्या, फेरि भिडियो बनाएर ल्याउने होइन, यसले हल्लाउँछ हल्लाउँछ एकचोटि यो के अरे फेरि एकचोटि बोलाउनु त भनेर यसो यसो गरेर डक्टरले गर्दा त गरेर त्यो नक्कल पारेको रहेछ।
तर प्रायः यसरी धेरै गर्नु दिनु हुँदैन, के के सामान दिएर भुलाउनु नि त्यो बेला भन्नुभयो। अनि म चाहिँ पहिलो सन्तान हुँदा म जस्तो ए भगवान् कहिले नाइटोमा अलिकति कालो ला अन्डा हो कि जस्तो डराउँदै कुदाउने है, अत्तालिँदै कहिले चाहिँ अलिकति पहिलो मान्छे केही थाहा नभएर होला, जे हुँदा नि कस्तो डरै मात्रै लाग्ने चाहिँ म मात्र हो कि तपाईँहरू पनि कमेन्ट गर्नु होला। अनि यस्तो टाउकोहरू हल्लाउनु चाहिँ अब नर्मल चाहिँ नर्मल पनि अरे, तर उसले चाहिँ धेरै त्यो अब याद आउने गरी नगर यसो त्यसो गऱ्यो भने झन् गर्छ अरे नि त बच्चाले, त्यसो चाहिँ नगर्नु अरे, के के मन के केहरू खेलौना दिएर मन भुलाउनु अरे। अनि यस्तै छ साथीहरू, आजको भ्लग यति नै हो। अनि साँच्चै लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. अनि तपाईँहरूलाई पनि यस्तो कुरा चाहिँ अब थाहा नहुनेलाई थाहा हुनसक्छ, अब यस्तो हुँदो रहेछ त्यो चाहिँ नर्मल रहेछ, जस्तै यसरी उसले बिर्साउनु चाहिँ पर्ने रहेछ भने थाहा हुनसक्छ। मलाई चाहिँ साँच्चै थाहा थिएन, बाटोमा जाँदा मान्छेहरूलाई कति सोध्दै गयो नि त, अनि चिनेकोलाई अनि यस्तो त गर्छ तर अब त्यही पनि बुझिहेर्नुपर्छ भन्नु है। अनि भन्दा गएर पुगेर आइयो साथीहरू। आजको भिडियो यति नै, बाई बाई। नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। सबैजना लाइक कमेन्ट सब्सक्राइब गरेर जानु होला, प्याक भनेर कमेन्ट गरेर म अल्ल गर्नेछु भन्दै बाई बाई साथीहरू।